नमस्ते सबैलाई। आजको हाम्रो अर्को टपिक रहेछ आइडेन्टिफायर्स इन सी। हामीले अलरेडी भेरिएबल्स के हो त्यो पनि पढिसकेका छौँ, कन्स्ट्यान्ट के हो त्यो पनि पढिसकेका छौँ, हैन? भेरिएबल्सको रुल्सहरू, कन्स्ट्यान्टको रुल्सहरू, यो सबै कुरा पढिसकेका छौँ हो, र किवर्ड्सको बारेमा पनि पढिसकेका छौँ। र आज हाम्रो टपिक रहेछ आइडेन्टिफायर्स इन सी। यो खासै त्यति इम्पोर्टेन्ट पनि छैन, त्यो पनि हामीले यो वर्ड चाहिँ बुझ्नु एकदमै आवश्यक छ। आइडेन्टिफायर्स भनेको के हो, अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि हामीले पढ्नुपर्छ आइडेन्टिफायर्स कसलाई भन्ने भनेर है त। अनि यो त्यस्तो गाह्रो पनि छैन, एकदमै इजी छन्। जेनरली आइडेन्टिफायर्स कसलाई भन्ने त, जस्तै यहाँ के लेखेको छ भने त, in C programming language identifiers are the names given to program elements. फेरि भन्दैछु, in C programming language identifiers are the names given to program elements. Program elements like variables, functions, array. भन्न खोजेको के हो, जुन भेरिएबल हामी क्रिएट गर्छौँ र जुन नाम दिन्छौँ त्यसलाई हामी आइडेन्टिफायर भन्छौँ। फङ्सन क्रिएट गर्दाखेरि या एरे क्रिएट गर्दाखेरि, अब यो हामी पछिको टपिक हो, ए फङ्सन के हो, एरे के हो, यो हामी पछि पढ्छौँ। तर जेनरली हामी जस्ट बुझिराखौँ, फङ्सन्सको नाम क्रिएट गर्दाखेरि जुन नाम हामी डिफाइन गर्छौँ त्यो नामलाई नै हामी के भन्छौँ, आइडेन्टिफायर भन्छौँ। एरे युज गर्दाखेरि जुन हामी नाम डिफाइन गर्छौँ एरेको, त्यसलाई नै हामी के भनिदिन्छौँ, आइडेन्टिफायर। सिम्पल वेमा भन्दाखेरि जस्तै तिम्रो हाम्रो आइडेन्टिटी के छ, हामीलाई कसरी चिन्छ मान्छेले, हाम्रो नाम थ्रु चिन्छ नि त। जस्तै मेरो नाम सुमन्त सर हो भने या सुमन्त हो भने मलाई सुमन्त थ्रु चिन्छ। जस्तै तिमीहरूको पनि आफ्नो आफ्नो नाम छ, सबैले आफ्नो आफ्नो नाम थ्रु सबैलाई चिन्छ हो। त्यही हो एक्चुअली आइडेन्टिफायर्स। हामी कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा के गर्छौँ भने कन्स्ट्यान्ट क्रिएट गर्दाखेरि जुन नाम हामी डिफाइन गर्छौँ भने त्यसलाई के भन्छौँ, आइडेन्टिफायर भन्छौँ। जुन भेरिएबल्सको नाम डिफाइन गर्छौँ या नेम्स भनौँ, इङ्ग्लिसमा नेम, नेपालीमा नाम, हामी जुन नेम्स डिफाइन गर्छौँ त्यसलाई हामी आइडेन्टिफायर भन्छौँ। फङ्सन्सको नेम डिफाइन गर्दाखेरि हामी त्यो फङ्सन्सको नेमलाई के भन्छौँ, आइडेन्टिफायर भन्छौँ। एरेजको नेम डिफाइन गर्दाखेरि त्यो एरेको नेमलाई के भन्छौँ हामी, आइडेन्टिफायर भन्छौँ। भनेको नेम र आइडेन्टिफायर सेम थिङ है, यसमा केही कुरा त्यस्तो कन्फ्युजन छैन, एकदमै सिम्पल छ। आइडेन्टिफायर भनेको के हो, जुन हामी नेम डिफाइन गर्छौँ कुनै भेरिएबलको, कुनै कन्स्ट्यान्टको, कुनै फङ्सन्सको, कुनै एरेजको, त्यसलाई के भनिन्छ, आइडेन्टिफायर भन्छ। र त्यसलाई के भन्छ अर्कोमा, it's a programme elements. कुनै पनि प्रोग्रामको के हो, त्यो एउटा एलिमेन्ट्स हो है त। नेक्स्ट, इन सिम्पल वर्ड्स यहाँ लेखेको छ आइडेन्टिफायर्स are just names. मैले अघि नै के भनेको थिएँ, यो नेम्स हो, you given to things in your program. हामी जुन प्रोग्राममा जुन नेम डिफाइन गर्छौँ एरेको, भेरिएबलको, फङ्सनको, कन्स्ट्यान्टको, समथिङ समथिङ जतिसुकै जे जे हामी डिफाइन गर्छौँ त्यहाँ, त्यो नेमलाई हामी के भन्छौँ, आइडेन्टिफायर भन्छौँ है त। जस्तै यहाँ एक्जाम्पल दिएछ, इन्ट एज इक्वल टु 20। अब इन्ट भने के हो, यो हामीले अलरेडी प्रिभियस भिडियोमा पढिसकेका छौँ। इन्ट भने के हो, एउटा क्यारेक्टर हो, सरी क्यारेक्टर किवर्ड्स हो। इन्ट भने के हो, किवर्ड्स हो। 20 भने के हो, भ्यालु हो। कसको भ्यालु हो, एज भन्ने भेरिएबलको भ्यालु। अब यहाँ एज चाहिँ के हो, it's a identifier, किनकि हामी जुन 20 भ्यालु जहाँ असाइन गरिरहेछौँ, जुन भेरिएबलमा असाइन गरिरहेछौँ, त्यो भेरिएबलको नेम चाहिँ के हो, एज हो। Age equal to 20। So त्यो एजलाई हामी के भन्छौँ, आइडेन्टिफायर भन्छौँ है त। जस्तै यहाँ लेखेछ age equal to arrow identifier भनेको एज भनेको के हो, आइडेन्टिफायर हो। अब यहाँ ओभरअल म एउटा सानो इक्जाम्पल दिन्छु। जस्तै मैले नोटप्याड खोलेँ, इन्ट एज इक्वल टु 20 छ। अब हेरौँ इन्ट भनेको के हो, हामी एकपल्ट रिभाइज गरिदिउँ है। इन्ट भनेको किवर्ड्स, एज भनेको आइडेन्टिफायर्स र 20 भनेको भ्यालु, सरी भ्यालु कसको, एक्स भन्ने, ए सरी एज भन्ने भेरिएबलको है। एकदमै क्लियर भयो। इन्ट भने इन्ट एज इक्वल टु मैले 20 असाइन गरेँ, जसमा इन्ट के हो, किवर्ड्स हो, एज भनेको आइडेन्टिफायर्स हो र एज त्यो के हो? भेरिएबल हो, जसको भ्यालु कति छ? 20 छ। मलाई लाग्छ तिमीहरूलाई यो सबै कुरा एकदमै क्लियर भइसक्यो होला। अब हामीले यहाँबाट भोलिको दिनमा प्रोग्राम लेख्दाखेरि नझुकिनु है त। र यो आइडेन्टिफायर्स किन बुझ्नु एकदमै जरुरी छ भने हामीले मानौ कुनै स्कुल रिलेटेड प्रोग्राम गरिरहेछौँ या कुनै क्लास रिलेटेड प्रोग्राम गरिरहेछौँ या कुनै स्टुडेन्ट रिलेटेड प्रोग्राम गरिरहेछौँ भने हामीले त्यसबाट छुट्याउनु पर्ने हुन्छ। भेरिएबल कसरी डिजाइन गर्ने, कन्स्ट्यान्ट कसरी डिजाइन गर्ने। जस्तै मानौ कुनै स्टुडेन्टको इन्फर्मेसन छुट्याइरहेछौँ, बनाइरहेछौँ भने, सिस्टम बनाइरहेछौँ भने त्यहाँबाट हामी आइडेन्टिफायरहरू के के निकाल्ने, भेरिएबलहरू के के निकाल्ने, कसरी निकाल्छौँ त? जस्तै स्टुडेन्ट छ भने स्टुडेन्टको नेम होला, स्टुडेन्टको एड्रेस होला, स्टुडेन्टको फोन नम्बर होला, स्टुडेन्टको रोल नम्बर होला, स्टुडेन्टको रोल आइडी त रोलै भएको। हामी यसरी भेरिएबल्सहरू डिफाइन गर्छौँ, क्रिएट गर्छौँ। हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ कुनै पनि प्रोग्राम लेख्दाखेरि त्यो प्रोग्रामले भन्न खोजेको के हो र त्यो प्रोग्रामबाट हामीले कन्स्ट्यान्ट कसरी छुट्याउने हो, त्यो प्रोग्रामबाट भेरिएबल्स कसरी छुट्याउने हो, त्यो प्रोग्रामबाट भ्यालुहरू कसरी छुट्याउने हो, त्यो प्रोग्रामबाट हामीले फङ्सन बनाउन सक्छौँ कि सक्दैनौँ, त्यो प्रोग्राममा फङ्सन निड छ कि छैन, हामी त्यो कुराहरू एनालाइसिस गर्नुपर्ने हुन्छ पहिला नै है त। नेक्स्ट अब इन्ट भने अघि नै मैले यो सब कुरा भनिसकेँ। इन्ट भने के हो? किवर्ड हो, या अलरेडी यसलाई के भन्छ? रिजर्भ वर्ड भनिन्छ। अब एउटा रियल लाइफ इक्जाम्पल के रहेछ? Things of identifiers like names of people. जस्तै your name, अघि नै मैले के भने तिम्रो हाम्रो नेम चाहिँ डिफाइन गर्न, it's our identity. यो के हो? नेम। जस्तै मेरो नाम सुमन सर हो या सुमन्त हो भनेको यो मेरो लागि आइडेन्टिफायर भयो, तिमीहरूको लागि तिम्रो आफ्नो नेम आइडेन्टिफायर हुनसक्छ। सेम कुरा त्यही भनेको छ, सेम वे इन सी। जस्तै अघि नै मैले भने जस्तै स्टुडेन्टको हामी यदि प्रोग्राम गरिरहेको छ भने स्टुडेन्टको नेम हुनसक्छ, रोल नम्बर हुनसक्छ, एड्रेस हुनसक्छ होइन। यहाँ त्यही लेखेको छ same way in C, marks भयो, टोटल भयो, सम भयो, some name use to identify data. किन कुनै प्रोग्राम छ भने त्यहाँबाट हामी के निकाल्छौँ? डाटा निकाल्छौँ र त्यो डाटाबाट के गर्छौँ हामी? भेरिएबलहरू जेनेरेट गर्छौँ, कन्सटेन्टहरू जेनेरेट गर्छौँ, भ्यालुहरू असाइन गर्छौँ है त। यो कुरा मलाई लाग्छ तिमीहरूलाई एकदमै क्लियर भइसक्यो होला आइडेन्टिफायर के हो भनेर है। जस्तै यहाँ एक्जाम्पल छ int marks is equal to 18, marks is a variable identifier. जस्तै अब यहाँ एउटा एक्जाम्पल बनाएको छ फङ्सन, यो भनेको हामी फङ्सन पछि पढ्छौँ, यसरी फङ्सन बनाएको छ। यहाँ डिस्प्ले भने के भयो? आइडेन्टिफायर भयो। यो फङ्सनको नाम चाहिँ के छ? डिस्प्ले छ, तर यो डिस्प्ले भनेको के भयो हाम्रो लागि? आइडेन्टिफायर हो, किनकि यो फङ्सनको नेम के छ? डिस्प्ले छ। भनेको जेनरली आइडेन्टिफायर भनेको it's a name है। यहाँ एउटा एरिया पनि डिफाइन गर्छ त, इन्ट नम्बर्स ब्राकेटभित्र छु, पछि आइपर्छु यसलाई कुन ब्राकेट भन्ने, यो भित्र 5 छ भने यसलाई के भन्ने हामी पछि पढ्छौँ। जस्ट यति मात्र बुझौँ, यो एउटा एरे हो जसको नाम के छ? नम्बर्स छ, र यो नम्बर्स हाम्रो लागि के भइदिन्छ? आइडेन्टिफायर भन्छ। र इन्ट भनेको के हो? यो इन्ट भनेको के हो? किवर्ड हो। यो इन्ट भनेको के हो? किवर्ड हो। मार्क्स भनेको के हो? भेरिएबल आइडेन्टिफायर हो। 18 भनेको के हो? It's a value हो। र जुन असाइन केमा गरेछ? मार्क्स भन्ने भेरिएबलमा गरेछ। भेरिएबल के हुन्छ? चेन्ज भइरहन्छ। कन्स्ट्यान्ट के हुन्छ? फिक्स्ड हुन्छ है त। मलाई छ तिमीहरूलाई यो कुरा एकदमै क्लियर भइसक्यो होला। केही कन्फ्युजन छ भने कमेन्ट गर्ने है त। अब जसरी हामी भेरिएबल क्रिएट गर्ने रुल छ, कन्स्ट्यान्ट क्रिएट गर्ने रुल छ, त्यस्तै हामी जब आइडेन्टिफायर क्रिएट गर्छौँ या नेम डिफाइन गर्छौँ, कुनै पनि भेरिएबलको नेम डिफाइन गर्छौँ, कुनै पनि फङ्सन्सको नेम डिफाइन गर्छौँ, कुनै पनि एरेको नेम डिफाइन गर्छौँ भने त्यसको पनि के छ? आफ्नो रुल छ एउटा। हामी जथाभावी डिफाइन गर्न मिल्दैन, आइडेन्टिफायरहरू जथाभावी असाइन गर्न, क्रिएट गर्न मिल्दैन। हामी त्यसको रुल फलोअप गर्नै पर्ने हुन्छ। Not only in C programming, कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा भेरिएबल क्रिएट गर्नेको रुल हुन्छ, कन्स्ट्यान्ट क्रिएट गर्नेको रुल हुन्छ, आइडेन्टिफायर क्रिएट गर्नेको रुल हुन्छ, किवर्ड्स क्रिएट गर्नेको रुल हुन्छ है त। अब के के रुल छ? जस्तै यहाँ के फर्स्टमा भन्छ, must start with letter A to Z, A to मतलब स्मल टु क्यापिटलसम्म हामी दुवै डिफाइन गर्न सक्छौँ र एज वेल एज हामी अन्डर स्कोर पनि युज गर्न सक्छौँ है त। Next, can contain letters, digits or underscore. हामी यो तिनटाको कम्बिनेसन पनि बनाउन सक्छौँ, यो तिनटालाई हामी छुट्टा छुट्टै युज गरेर पनि हामी क्रिएट गर्न सक्छौँ। नेक्स्ट, केस सेन्सिटिभ। अब हेर है, सी अलरेडी भनेको मैले सुरुमै भने C is a case sensitive language. हामीले यहाँ जति पनि भेरिएबल्सहरू छ या डिफाइन गर्दाखेरि हामीले केस सेन्सिटिभलाई एकदमै ध्यान दिनुपर्छ। जस्तै हामी यहाँ टोटल डिफाइन गरेछ र अर्को टी सुरुमा के लेखेछ? क्यापिटल लेखेछ, एउटा स्मल लेखेछ सुरुमा टिओटिएल टोटल। हेर त यसमा के छ? स्मलमा छ र यसमा के छ? क्यापिटलमा छ। सो भन्न खोजेको यो दुईटा डिफ्रेन्ट थिङ हो, एउटै होइन है। यो टोटल पनि डिफ्रेन्ट हुन्छ, यो टोटल पनि डिफ्रेन्ट वेमा क्रिएट हुन्छ यहाँ प्रोग्राममा। हामी यसलाई सेम भन्न मिल्दैन प्रोग्रामिङ ल्याङ्ग्वेजमा। सी ल्याङ्ग्वेजमा हामीले यो टोटल भनेको दुईटा भेरिएबल भयो, यो टोटल एउटा भेरिएबल भयो, यो टोटल एउटा भेरिएबल भयो। सो दुइटै टोटल के भयो? डिफ्रेन्ट डिफ्रेन्ट वेमा यहाँ हामी युज गर्न मिल्छ। हामीले यो टोटललाई एउटै युज गर्न मिल्दैन, त्यही भएर यसलाई केस सेन्सिटिभ पनि बनेको छ। दुइटाले दुइटै मिनिङ, डिफ्रेन्ट मिनिङ दिन्छ, सेम मिनिङ दिँदैन कहिले पनि है त। किनभने यहाँ टिओटिएल टोटल स्मल युज गरेछ, यहाँ टिओटिएल फर्स्टमा के गरेछ? क्यापिटल लेटर युज गरेछ। सो हाम्रो लागि यो के हुने भयो? डिफ्रेन्ट हुने भयो। यो टोटल पनि डिफ्रेन्ट भयो, यो टोटल पनि डिफ्रेन्ट, यसले मिनिङ दिन्छ है त। नो स्पेस एलाउड, अब हामीले स्पेस एलाउड गर्न मिल्दैन। यो लगभग लगभग सेम जस्तै हामी भेरिएबल क्रिएट गर्ने रुल छ नि, सेम त्यही रुल हो, यसमा दायाँ बायाँ के पनि हुँदैन, किनकि जुन भेरिएबलको हामी नेम डिफाइन गर्छौँ त्यही आइडेन्टिफायर्स हो। सो हामी जुन भेरिएबल्सको रुल छ हामी त्यही फलोअप गर्नुपर्छ। सो यसमा कुनै कन्फ्युजन छैन है त। नट एलाउडमा हेर त के के छ। हामी 1 सुरुमा क्रिएट गर्न, भेरिएबलमा पनि त्यही थियो नि, हामी सुरुमै डिजिट क्रिएट गर्न मिल्दैन, तर 2 चाहिँ पछि राख्थ्यौँ नि हामीले, याद छ नि, एउटा 2 भनेर एउटा हामीले एक्जाम्पल दिएको थियौँ है। अर्को हामी किवर्ड्सहरू युज गर्न मिल्दैन, भेरिएबलको ठाउँमा हामीले किवर्ड्सहरू या आइडेन्टिफायरको ठाउँमा हामीले किवर्ड्सहरू युज गर्न मिल्दैन। इन्ट फ्लोटहरू यस्ता किवर्ड्सहरू जुन सी प्रोग्रामिङ ल्याङ्ग्वेजले हामीलाई प्रोभाइड गरेको छ त्यो कुनै पनि किवर्ड्सहरू हामीले युज गर्न मिल्दैन है त। नो स्पेसल सिम्बल, हामीले स्पेसल सिम्बल्सहरू पनि युज गर्न मिल्दैन। अब भ्यालिड आइडेन्टिफायर के के छ, हामीले के के युज गर्न मिल्छ, कसरी युज गर्न मिल्छ हेर्नु त। हामी यसरी एज भेरिएबल क्रिएट गर्न मिल्छ, यसरी अन्डरस्कोर सुरुमा लगाएर टोटल भन्ने भेरिएबल क्रिएट गर्न मिल्छ र मार्क्स 1 भनेको 1लाई अगाडि होइन पछाडि राखेर हामीले क्रिएट गर्न मिल्छ। यही सेम कुरा केमा थियो? भेरिएबल्समा थियो है त। मलाई लाग्छ सबैजनालाई आइडेन्टिफायर्स भन्ने के हो थाहा भइसक्यो। अब यहाँ के छ, सर्टेन डिफ्रेन्स दिएछ आइडेन्टिफायर र किवर्ड्सको बिचमा के डिफ्रेन्स। अब हेरौँ त, आइडेन्टिफायर भनेको के हो? User defined name, obviously user defined हो, किनभने कुनै पनि भेरिएबलको नेम हामीले डिफाइन गर्ने हो नि त, प्रोग्रामले डिफाइन गर्दैन हामीले अलरेडी। तर किवर्ड्स के हुन्छ? सीले प्रोभाइड गरेको अलरेडी प्रिडिफाइन्ड वर्ड हो, रिजर्भ वर्ड हो। जस्तै भन्न खोजेको के हो भने, जस्तै हामीले नोटप्याडमा यो इन्ट भन्ने के छ? किवर्ड छ। फ्लोट भन्ने के छ? किवर्ड छ। तर यो कसले डिफाइन गरेको हो? It's a pre define कसले? सी प्रोग्रामिङ ल्याङ्ग्वेज हो। तर जब हामी int equal age equal to 20 गर्छौँ भने यो कसले डिफाइन गर्यो? हामीले डिफाइन गर्यो। हामी त यसमा इन्ट मात्र युज गऱ्यौँ नि त, इन्ट त सी प्रोग्रामिङले प्रोभाइड गरेको, तर एज हामीले बनायौँ, यो नेम डिफाइन हामीले डिफाइन गऱ्यौँ। एजको ठाउँमा हामी अरू थोक पनि राख्न सक्छौँ। रोल नम्बर, ल रोल नम्बर 20 भयो हैन, यो त हामीले डिफाइन गरौँ। अर्को मानौँ हामी एकछिन मार्क्स इक्वल टु 20.5, यो हामीले डिफाइन गरेको भनेको यो हामीले डिफाइन गर्न मिल्छ। भेरिएबल हामीले आफै डिफाइन गर्न मिल्छ, कन्स्ट्यान्ट हामीले आफै डिफाइन गर्न मिल्छ, फङ्सन्सको नेम हामीले आफै डिफाइन गर्न मिल्छ, एरेको नेम हामीले आफै डिफाइन गर्न मिल्छ, बट किवर्ड्स हामीले डिफाइन गर्न मिल्दैन। किवर्ड्स भनेको के हो? अलरेडी एउटा रिजर्भ वर्ड्स हो, जुन हामीले बसको इक्जाम्पल दिएको थियौँ नि अस्तिको भिडियोमा, हो सेम त्यही हो। हामीले किवर्ड्स चाहिँ अलरेडी प्रिडिफाइन्ड हुन्छ, जुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजले प्रोभाइड गरेको हुन्छ। हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजले केही न केही किवर्ड्सहरू प्रोभाइड गरेको हुन्छ है त। Can be created by you, already reserve, example age, example int. भर्खर जुन एक्जाम्पल मैले दिएको थिएँ त्यही कुरा यहाँ लेखेको छ है त। त्यही भएर फाइनल लाइन के भन्छ? Identifiers name given by the programmer to variable. जुन भेरिएबलको हामी नाम डिफाइन गर्छौँ त्यो कसले गर्छ? प्रोग्रामरले गर्छ। भन्नाले तिमीले गर्ने हो, मैले गर्ने हो है त। यो कुरा मलाई लाग्छ तिमीहरूलाई क्लियर भइसक्यो होला। आइडेन्टिफायर के हो, आइडेन्टिफायर कसरी क्रिएट गर्ने हो, त्यसको रुल्सहरू के हो, किवर्ड्स र आइडेन्टिफायरमा के डिफ्रेन्स छ भनेर एक्जाममा सोध्न सक्छ। किवर्ड्स र आइडेन्टिफायरमा डिफ्रेन्स के हो या रुल सोध्न सक्छ है त। ल आजलाई यति। अब हामी नेक्स्ट टपिक पढ्छौँ, डाटा टाइप्स।
है। त्यो पनि इजी छ, त्यस्तो खासै गाह्रो छैन। त्यसपछि अपरेटर्स र त्यसपछि चाहिँ हामी प्रोग्राम, होइन, हामी यसो गरौँ न, डाटा टाइप पढ्ने बित्तिकै एउटा प्रोग्राममा जाउँ, त्यसपछि चाहिँ अपरेटरमा जाउँ। डाटा टाइप पढ्ने बित्तिकै हामी एउटा फर्स्ट प्रोग्राम हेलो वर्ल्ड भन्ने प्रोग्राम बनाउँला, त्यसपछि चाहिँ हामी अपरेटर्समा जाउँला, किनकि अलिअलि प्रोग्राम पनि गर्नु पऱ्यो। अब बिस्तारै बिस्तारै टुल्सहरू चलाउनु जानेपछि हामी देव C++ use गर्छौँ भने त्यो देव C++मा प्रोग्राम कसरी रन गर्ने, प्रोग्राम कसरी लेख्ने, त्यो टुल्सको बारेमा पनि अलिकति हामी स्टडी गर्नुपर्ने हुन्छ। र त्यसपछि अपरेटर्समा, किनकि अपरेटर्स अलिकति ठुलो छ, धेरै पढ्नुपर्ने हुन्छ। मलाई लाग्छ अलमोस्ट 8-9 वटा जति अपरेटर्स हामीले पढ्नुपर्छ, अनि त्योभन्दा बढी नै हुन्छ जस्तो लाग्छ। त्यही भएर अलिकति हामी प्रोग्राम गर्नुपर्छ, एक दुईवटा सानो सानो प्रोग्राम गरौँ, प्लस माइनस मल्टिप्लिकेसन डिभिजन यस्ता प्रोग्रामहरू गरौँला र त्यसपछि चाहिँ डिपलीमा अपरेटर्स पढाउँ, किनकि अपरेटर्स अलिकति ठुलो च्याप्टर छ है। र त्यसपछि हामी फेरि ब्याक टु प्रोग्राममा आउँछौँ है त। ल, आजलाई यति, सबैजना राम्रोसँग पढ्नु है त। र केही क्वेसन छ भने मजाले कमेन्ट पनि गर्नु, साथीभाइलाई पनि भन्नु है। हाम्रो सुमन सरले यहाँ सी प्रोग्रामिङको बेसिक टु एडभान्स नै पढाइरहनु भएको छ युट्युबमा, सो जोइन गर्दा हुन्छ है त। ल, best of luck everyone.